ब्युटिफुल भाउजूको मेकअप चाहिँ यस्तो भयो। अनि यता हाई एभ्रिवान, जोजोलोपा, नमस्ते सबैजनालाई फेरि पनि आजको नयाँ भिडियोमा। अनि हिजो नै भनेको थिएँ म आज हर्कटे जान्छु भनेर। अनि त्यहाँ चाहिँ म मेकअप गर्न जानु आँटेको होइन ब्राइडलको। सो सामानहरू रेडी गरेर बिहानै आज 4:30, ए 5:30मा उठेको। गाडी तल छ भनेर भनिरहनु भएको छ, हाम्रो ग्याङै छ। सो हामी सबैजना जान्छौँ। आजको दिन कस्तो के रहनेछ अनि फोटोसुट पनि छ, मेरो होइन ब्राइडलहरूको, म चाहिँ मेकअप गर्नु गएको। सो सबैजनालाई भिडियो हेरिदिनु होला, हेरिदिँदै गर्नु होला, हेर्दै गर्दाखेरि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला है त। हामी चाहिँ अब यहाँ गाडी चढ्ने उनीहरू बाइकमा ठाउँमा आइसकिसक्यौँ होइन। अनि यहाँ चाहिँ गाडी चढेर हामी गाडीमा चढेर जानुपर्ने। यो चाहिँ के पो माई खोला, हामी अब माई खोला पुग्यौँ गाडीमा, तर गाह्रो गाह्रो हुँदैछ है मलाई पनि। यो माई खोला हो। यहाँ हामी फाइनल्ली आइपुग्यौँ यो रिसोर्टमा, हर्कटीको रिसोर्ट रहेछ यहाँनिर। त्यहाँ परदेखि हिँडेको 5 मिनट भएर त आधी घन्टा झन्डै हिँड्यौँ। यहाँ बाहिर चाहिँ यस्तो छ, भित्र कस्तो के छ खै केही थाहै भएन। टाउको दुखेर भमिट गरेर म त केही अन्धधुन्द केही थाहै पाएको छुइनँ जस्तो भइरहेछ, भोक लागेर फेरि। फाइनल्ली हामी चाहिँ यहाँनिर हर्कटीको रिसोर्टमा आइपुगिसक्यौँ। अनि भाउजूको मेकअप गर्न लागेको। अनि अब चाहिँ बिजी बिजी भइन्छ होला, तर पनि हल्का थोरै थोरै क्लिप्सहरू चाहिँ म बनाउँछु। अनि आजको ब्राइडल मेकअप कस्तो हुन्छ तपाईँहरू सबैजनाले हेरिदिनु होला। अनि आज पनि रमाइलो, तर एकदम धेरै चिसो छ यहाँ चाहिँ, चिसो, टाउको पनि त्यस्तै दुखिरहेछ। बेहुली भाउजू अनि उहाँलाई नै मेकअप गर्नुको लागि यति टाढो आएको होइन, कस्तो लागिरहेछ तपाईँलाई?
जाडो भइरहेछ।
खाना खानुलाई हामी चाहिँ रेडी। अब यहाँनिर मिठो खाना पनि खायौँ हामीले, मिठो चाहिँ नभनौँ भेज खाएको। अनि खाना खाइसकेर अब फेरि अलिकति बाँकी छ। कति राम्रो देखिनु हो, यस्तो भएको छ। हेयरहरू पनि हतार हतार भएर सिम्पल सिम्पल नै भयो। जस मेकअप फाइनली सक्यौँ, अब फोटोसुटको प्रोग्राम छ। तपाईँलाई कस्तो लाग्यो मेकअप? राम्रो छ। त फोटोसुट चाहिँ हाम्रो स्टार्ट हुनु आँट्यो होइन, भयो। तर यस्तो छ मौसम, यस्तो चिसो, आमामामामा, पर पानी पर्ला जस्तो। अनि बेहुला बेहुली हाम्रो पर आजको। बेहुला बेहुली हाम्रो छाता बोक्ने भाइ फेरि यस्तो छ। चिसो छ, रमाइलो भइरहेछ, रमाइलो चाहिँ भएको छैन तर चिसो छ। 3 बज्यो, अब कतिखेर जानु म देख्दैछु। जे पाइ त्यही गऱ्यो। हाम्रो नेक्स्ट ब्राइड अनि हाम्रो अहिलेको चाहिँ पर भिडियो सुट हुँदैछ। अनि अहिले चाहिँ यहाँ फेरि हामी फोटोसुट दाइमा एउटा हेरिरहनु भएको छ। यहीँ रात पर्न आँट्यो, पानी यस्तो पर्न आँटिरहेछ, तर पर्दैन होला, चिसो मात्रै भएको हो यता। सो कटेजहरू चाहिँ यहाँ एकदम राम्रो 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 रहेछ, यस्तो रमाइलो छ। यहाँको कटेजहरू चाहिँ यस्तो यस्तो रहेछ, हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ 5 बज्यो, 5 बजीसम्म पनि यहीँनिर छौँ। कस्तो दिन धुम्मे जस्तो भयो। अनि फोटोसुटै सकेको छैन। अब कतिखेर हो हिँडाइ हाम्रो चाहिँ थाहा छैन आज। अब हुन्छ होला एकछिनमा हुनु चाहिँ। सो हामी चाहिँ यहाँ, म चाहिँ एकछिन यहाँ मासतिर आएको, तल फोटोसुट भइरहेछ। अनि म चाहिँ एकछिन यताउता हेरौँ देखाउँ भनेर। तर म यहाँ फर्स्ट टाइम हो आएको चाहिँ। तर खुट्टा दुखेर कस्तो दिमाग खराब भइरहेछ आज त बिहानदेखि यस्तै यस्तै। अनि यहाँको होमस्टेहरू पनि राम्रो रहेछ। त्यहाँ पर पनि होमस्टे होला सायद मलाई लाग्छ। अनि अब यहाँ चाहिँ यस्तै यस्तै भइरहेछ हाम्रो चाहिँ। अनि अब हर्काइ चाहिँ ढिलो होला जस्तो छ, रात पर्ला जस्तो छ। गाडीमा अघि पनि मलाई चाहिँ गाह्रो भयो, फोटोसुटै सकेको छैन। अब दुईवटा दुईवटा पऱ्यो नि त फोटोसुट एकैचोटि, अनि त्यो भएर चाहिँ अलिक टाइम लागेको, नत्र हामी सक्यौँ। त्यहाँ पर चाहिँ कस्तो राम्रो रहेछ। यहाँ चाहिँ हर्कटेको यता भित्र पर्छ अनि राम्रो छ यहाँको रिसोर्ट चाहिँ, मलाई राम्रो लाग्यो, राम्रो चाहिँ होइन। मस्त यस्तो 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 दामी दामी राम्रो छ। तपाईँहरू पनि आउनु होला, यहाँ घुम्नु होला। म चाहिँ फर्स्ट टाइम आएको थिएँ, आएको थिइनँ यो ठाउँमा चाहिँ कहिले पनि। गलेर हैरान भइरहेछ, कतिखेर गएर सुत्नु। बिहान पनि छिटो उठेको, सुताइ नै छैन, यस्तै यस्तै भइरहेछ। अब खै खाजा पनि खानुपर्ने होला कि भन्ने कुरो छ। अनि रमाइलो भइरहेछ, चिसो छ, एकदम धेरै चिसो चिसो छ यहाँनिर। कस्तो मैले नसोचेको क्या, मतलब सोचेको भन्दा पनि बेसी चिसो यहाँ चाहिँ। अनि अब के गर्नु त, यस्तै छ। हाम्रो फोटोसुटको कार्यक्रम सकेर चाहिँ हामी होइन टक्क यसरी चस्मा लाएर कस्तो देखिरहेको छ साथीहरू, मलाई नयाँ चस्मा हो मेरो यो, नयाँ किनेको। अनि भाउजूले ड्रेस चेन्ज गर्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ आएर बसेको। झ्याप्पै रात परिहाल्यो, अब कतिखेर जानु हो। म चाहिँ बाइकमा जान्छु भनेर सोचिरहेको छु, किनभने बिहान यस्तो गाह्रो भयो मलाई गाडीमा बमिट आएर होइन, कि आज यतै बस्थ्यौँ जस्तो नि लाग्दैछ। तर के हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई एकछिनमा सुनाउँछु, हाम्रो डिसिजन के हुन्छ। अब धेरै छौँ नि त ग्रुप, अनि अर्को बेहुला बेहुलीको फोटोसुट हुँदैछ, अनि त्यस्तै छ, रमाइलो छ। अब गएर खाजा टक्क खाने हो। चिसो त कुरै नगरौँ, यति धेरै चिसो छ, के भएको यो चस्मा अनि यस्तो धेरै चिसो छ, आम्माम कुरै नगरौँ। यहाँ चाहिँ आएर टक्क आउने, सुत्ने, कोठामा भात भने खाने, त्यस्तै मात्रै हो रहेछ। हामी ड्रेस चेन्ज गरेर यहाँनिर आइपुगेको। अनि यहाँ चाहिँ हाम्रो किचन डिपार्ट, अनि यहाँ चाहिँ यस्तो छ भित्र। यता होटल गुगल रहेछ यहाँ बाहिर यस्तो। तर फोटोसुटको प्रोग्राम भइरहेछ यस्तो। यहाँबाट रमित हेर्नु चाहिँ मजा आउने रहेछ। म आइहालेँ ल। आएकै छैन, आएकै छैन। हाम्रो बेहुला बेहुली जाडोले ल। फोटोसुट यस्तो साह्रो छ है, बिहे गर्नु त गाह्रो छ है केटाकेटी हो।
रात पर्दा पनि
यस्तो पोज दिनुपर्छ जस्तो भन त्यस्तै। सबै रमाइलो भइरहेछ। लास्टै रमाइलो भइराखेको छ। हामी चाहिँ के काममा आएको, अर्कै काम, रमाइलो भइरहेको छ। फोटोसुट सकिन आँट्यो होइन। अनि यहाँ चाहिँ यस्तो छ, यहाँ यतिखेर उता चाहिँ भ्यू चाहिँ यस्तो देखिन्छ। अनि हामी नाचिरहेको छौँ। खाजा खान आँटेको। हाम्रो खाजा आयो, हामी चाहिँ यति खान आँटेको। तर अब खान आँटेको मोमो कस्तो छ टेस्ट गरौँ। भाउजू चाहिँ पकौडा खानुहुने रे, कस्तो टेस्ट गर्नु त भाउजू? दामी दामी। म चाहिँ मोमो खान आँटेको। हाम्रो सामान प्याक गर्ने कार्यक्रम भइरहेछ। अनि यहाँबाट चाहिँ हामी अब हिँड्छौँ। दादा भारी लिएर आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ पकौडाहरू के के खाएर अब उपर फेरि भइसकेको छैन। रातिको भ्यू चाहिँ यस्तो देख्दो रहेछ। तर यता घरहरू चाहिँ छैन, यहाँ एक ठाउँ मात्रै रहेछ, यही मात्रै रहेछ। तर राम्रो, एक खालको राम्रो भनौँ न होइन। अनि सामान प्याक हुँदैछ, अब हामी जाने। म चाहिँ बाइकमा जान्छु भनेको, खै अब लान्छ कि लाँदैन थाहा छैन। बाइकमा गयो भने त भिडियो बनाउनु पाउँदिनँ एकैचोटि, भरे गएर राति मात्रै बनाउँछु। चिया खाएर जानु पाए चाहिँ हुन्थ्यो भनेर सोचेको, खै के हुन्छ अब जाने कोसिस चाहिँ गरिरहेको छु। खै अब के हुन्छ। यहाँ धेरै साथीहरू, मैले मेरो साथीहरूलाई कस्तो धेरै मिस गरेँ। साथीहरू आएर रमाइलो गर्नु चाहिँ लास्टै राम्रो ठाउँ रहेछ। साथी हो, फेरि आउनुपर्छ है त यहाँनिर। ल ल ल, रमाइलो चाहिँ यतिकै हुनु पर्यो है। ल ल। के सर यस्तो वाइल्ड रमाइलो भइरहेछ। यस्तो नाच्ने मान्छे चाहिँ ल। आयो मार्छ हँसाएर यिनीहरूले। हामी गोरख मुनि आइपुगिसक्यौँ। चिसो भएछ मिलन मेरो त सबै। ल छैन मिलन यहाँ। हामी यहाँ आएर बाटोमा आएर दाइको बाइकमा हल्का समस्या आयो अरे, अनि हामी एकछिन यहाँ उत्रेर बाहिर गएर अब जान आँटेको। यहाँदेखि अझै निकै छ इलाम बजार पुग्न त। ऊ माथि झिलिमिली देखेको त्यतातिर हो। चिसो चाहिँ यस्तो धेरै चिसो भइरहेछ नि होइन, बमिट आउनु खोजिरहेछ मलाई त। फेरि के भयो, बाइकमा पनि यस्तो भयो भने त खैरात छैन मेरो त होइन। चिसोले गालाहरू कस्तो भइरहेको छ। त्यहाँ पर दाईहरू बाइक बनाउँदै हुनुहुन्छ, दाजुभाइहरू। केही खाउँ भने क्या त होटलहरू पनि रहेन रहेछ। अब हामी जान्छौँ फेरि सरासरी। अब चाहिँ पुगेर एकैचोटि ब्याट्री पनि सकेछ।
मेरो ब्युटिफुल भाउजू, अनि उहाँ चाहिँ बिहानै आज मेकअप गर्नुको लागि आउनुभएको थियो। आज पनि फोटोसुट छ होइन। अनि मैले चाहिँ यस्तो गरेँ, झोलाहरू पनि देख्दैछ। अनि उहाँ चाहिँ मेरो रुममै आउनुभएको थियो। अनि फाइनल लुक चाहिँ उहाँको यस्तो भयो, कस्तो राम्रै देखिरहनु भएको छ। अनि यहाँ सामानहरू छरछार भइरहेछ, मेरो चाहिँ यस्तो भइरहेछ बिजोक। बिहान 3 बजी उठेको, अनि अब ड्युटी जाने बेला भयो। अनि खुवाइ चाहिँ यस्तो छ, चाउचाउ माम। के गर्नु भ्याइएन, 9:30 भइहालेछ, थाहै पो भएन। अनि अब छिटो छिटो गरेर जानुपर्छ। 9:30, 9:30 पनि क्रस भइसकिसक्यो। कति दिन भयो नसुतेको त कुरै छैन, यस्तो धेरै बिजी भयो। मैले चाहिँ सबै काम सकाएँ। के गर्नु, यस्तै बिजी भएपछि। पर पछाडि मेरो भाँडाकुँडा देखिरहेछ, तर केही छैन। अनि अब ड्युटी जानुपर्छ, ढिलो भइरहेछ, छिटो छिटो बोल्नुपर्ने हुन्छ। अनि हिजोको फोटोसुट सकेको थिएन, त्यही भएर आज पनि मेकअप गर्नु पऱ्यो बिहानै उठेर। केही छैन, उहाँहरू चाहिँ माइपोखरी जानुपर्छ फोटोसुटको लागि। अनि म चाहिँ छुट्टी नभएर जानु पाइनँ। अनि अब म चाहिँ ड्युटी जानु आँटेको। सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै मायाको लागि। तपाईँहरूले माया गरिदिनु भएको छ र त मलाई भिडियो बनाउने जोस जाँगर आउँछ त होइन। माया नगरिदिनु भएको भए त अल्छी लाग्थ्यो होला। अनि यस्तो बिजी हुँदा पनि मैले भिडियो बनाएर छु। अनि सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला हेरेर भन्दै, love you all, take care, bye bye.